नमस्ते सबैजनालाई। अहिले म चाहिँ यो नेब्रास्का होइन सर?
हजुर।
नेब्रास्काको चाहिँ
ओमाहा।
ओमाहा भन्न पनि कस्तो गाह्रो, तर मेरो नाम नै ओम हो, तर ठाउँको नाम पनि ओमाहा रहेछ।
ओमाहा।
हामी यहाँ छौँ अहिले। मसँग विकासजी हुनुहुन्छ, विकास गुरुङ उहाँ।
नमस्ते।
र म अहिले उहाँसँग यसरी मजाले हामी दुईजना, अब उहाँको चाहिँ वेयर हाउस छ यहाँ, हामी वेयर हाउस भिजिट गर्न जाँदैछौँ र म टेक्ससबाट नेब्रास्का चाहिँ उहाँको वेयर हाउस भिजिट गर्ने र त्यो वेयर हाउसमा चाहिँ अब हामीले चाहिँ एमाजोनको हाम्रो चाइनाबाट सामान ल्याएर स्टकिङ गर्ने ठाउँ बनाउने भन्ने पर्पोजका कारण उहाँले मलाई प्रपोज गर्नुभयो र हामी त्यो वेयर हाउस भिजिट गर्दैछौँ। अनि हामी तपाईँहरूको लागि गुड न्युज पनि दिन सक्छौँ। पहिला हामी तपाईँलाई वेयर हाउस पनि भिजिट गराउँछौँ र म पनि भिजिट गर्न जाँदैछु। र विकासजी
हजुर हजुर, नमस्ते है।
हुनुहुन्छ?
अब उहाँ ओम सर चाहिँ टेक्सासबाट यहाँ अब हाम्रो वेयर हाउस आउनु भएको छ र मेरो जुन अब प्लान चाहिँ के हो भन्दाखेरि not only from China होइन सर, अल ओभर the वर्ल्डबाट चाहिँ कुनै पनि सामानहरू हामी एभाइलेबल गराउन सक्छौँ। यदि तपाईँहरूले कुनै सामानहरू मन पराएको छ र यो सामान हामी एमाजोन एफबिएतर्फ चाहिँ बेच्न सक्छौँ भन्ने कुनै पनि तपाईँहरूले सामानको चाहिँ पिक्चर या त त्यसको नामहरू मात्रै दिनुभयो भने कुन कन्ट्री कहाँ म्यानुफ्याक्चर गरेको र कसरी गरिएको र कसरी एभाइलेबल गराउनुपर्छ भन्ने चाहिँ हामी ओम सरसँग सहकार्य गरेर चाहिँ हामी यो सामान चाहिँ एभाइलेबल गराउन सक्छौँ भन्ने चाहिँ यो गरेको छ। र त्यसै कारणले हामी ओम सर र म विकास लगायत हामी यो वर्कआउट गर्न गइरहेको छौँ होइन सर?
हो, र म तपाईँहरूलाई जानकारी दिन्छु, हाम्रो सरले चाहिँ चाइनाबाट मात्र नभई चाइनाबाट त सोर्सिङ गर्नुहुन्छ, उहाँले सामान ल्याएर स्टक पनि गर्नुभएको छ। बङ्गलादेश, पाकिस्तान, त्यसै गरी इन्डिया, इभन नेपालबाट पनि सामान ल्याएर चाहिँ यहाँ चाहिँ इभन भियतनामबाट, थाइल्यान्डबाट, इभन टर्कीबाट, उहाँसँग टर्कीको रगहरू पनि छ।
नेपालबाट थाइल्यान्ड, भियतनाम सबैबाट हुन्छ सर, टर्कीबाट।
आज हामी त्यो रगहरू पनि हेर्छौँ, तपाईँलाई देखाउँछौँ। सो अब हामी तपाईँलाई सिधै लिएर जाँदैछौँ वेयर हाउसतिर।
सर वेयर हाउस चाहिँ हाम्रो यहीँ सर।
यहाँ हामी आयौँ है।
हजुर, यहाँ यो वेयर हाउस चाहिँ।
अब हामी सरको वेयर हाउस हेर्छौँ।
हजुर, हजुरलाई धेरै welcome छ हाम्रो वेयर हाउसमा होइन।
Thank you sir. अब भित्र चाहिँ कस्तो छ?
हजुर, हेरौँ न अब कस्तो छ सर। अलिअलि कष्ट गरिएको छ सर, त्यही भएर कोसिस गर्दैछु भनौँ न।
वा, यो त धेरै राम्रो रहेछ तपाईँको। ओहो, सामान त टन्नै रहेछ है तपाईँसँग।
यस्तो छ सर। सामान आउने भइरहेछ र यो स्टक जाने आउने त्यो भइबस्छ सर होइन।
ओके।
म सर यो चाहिँ सबै हाम्रो बर्थडेको आइटम्सहरू हो होइन।
ए
तपाईँले सायद अरू मार्केटतिर पनि देख्नु भएको होला होइन, यो बर्थडेको अब प्राइसहरू।
ए यो वालमार्टहरूमा उमा पनि देखिरहन्छ।
वालमार्टमा मात्रै तपाईँको 999 समथिङ छ सर यो। तर हाम्रो यहाँ होलसेल प्राइस एकदमै चिपेस्ट रेट हुन्छ होइन।
ए ओके।
यसमा तपाईँको हुन्छ धेरै राम्रो प्रफिटहरू, ब्यालुनहरू भयो, टेबल क्लोथहरू भयो होइन, बर्थडेमा यो लाउनेहरू भयो होइन।
हजुर, यो चाहिँ के हो?
अनि यो चाहिँ तपाईँको candle नम्बरहरू 5, सबै प्रकारको छ।
ए okay, number candle number, ए ओके, नम्बर 5।
अब किनकि आफ्नो आफ्नो चोइस हुन्छ नि त होइन, त्यो कारणले कस्तो खालको लाउने।
हजुर, यो बेलुन पनि एमाजोनमा चाहिँ एकदमै राम्रो जान्छ। यहाँ चाहिँ डबल रहेछ तपाईँको।
यो ब्यालुन है सर। तपाईँको यहाँभित्र
यसलाई कतिमा दिने अरूमा चाहिँ यदि होलसेलमा किन्नलाई?
होलसेलमा मैले अब प्याकको $1 गरेर दिइरहेको छु होइन, तर अब यहाँ 12वटा हुन्छ, $12। अब कसैले अब म अझै रिसेल गर्छु भन्ने भयो भने त्यसको प्राइस छुट्टै हुन्छ।
ओके, यो भित्र 12 पिस छ।
12 पिस छ,
ओके, 12वटा यस्तो सिङ्गल सिङ्गल पिस 12।
सिङ्गल पिस छ 12वटा जस्तै।
ओके, यसलाई चाहिँ $12 जस्तोमा बेचिरहनु भएको
तपाईँलाई म देखाइदिउँ न खोलेरै होइन, हेरौँ न सर के भएको छ।
छ। हुन्छ हुन्छ, स्योर स्योर।
यस्तो चाहिँ 12वटा छ होइन, डिफ्रेन्ट साइजको छ होइन।
ए ओके,
तपाईँको स्मल भयो, मिडियम भयो, लार्ज भयो होइन, एक्सएल भयो।
हजुर
अब यसलाई तपाईँको होइन 12 पिस छ यहाँ इनसाइड होइन, डिफ्रेन्ट अब मिक्स कलर मिक्स भएर चाहिँ त्यो भएर फरक फरक सबै छ सर।
हजुर, ए फरक फरक उसमा रहेछ। ओके,
ठुलोमा अब ठुलो पनि छ होइन, ठुलो पनि छ, स्टक टन्नै छ मसँग।
ए ओके, ठुलोमा पनि रहेछ, टन्नै स्टक पनि टन्नै रहेछ तपाईँसँग।
उता बक्स बक्स पनि छ टन्नै यसरी होइन।
ए ओके,
यो सबै क्यान्डल्सहरू भयो, यहाँ माथि क्यान्डल्सहरू स्टकमा छ होइन।
यो सबै बक्सहरूमा चाहिँ यो यसैको स्टक माथि छ।
स्टक हो यो चाहिँ, स्टकहरू चाहिँ त्यो हो।
ओके,
अब हामीले दारी काट्ने सर।
ए, मलाई काम लाग्ने रहेछ विशेष गरी।
उहाँलाई एकदम काम लाग्छ सर। यसमा विथ ब्लेड होइन, यो एकदमै यो।
ए ओके, यो नेपालमा यस्तै खालको युज गरिन्थ्यो हामीले पहिला।
नेपालमा यस्तै युज गरिन्थ्यो, तर यो चाहिँ अब मेरो डाइरेक्ट फ्याक्ट्रीबाट हो, त्यो कारणले गर्दाखेरि एकदमै सजिलो छ।
ओके, नाइस। यो कागतीको यो पनि रहेछ।
कागती निचार्ने पनि छ सर।
ओके ओके,
कागती निचार्ने। अनि यहाँ मुनि पनि धेरै छ होइन, किड्सको अब बर्थडेको लागिहरू आइटम्सहरू भयो होइन, ब्यालुन्सहरू विभिन्न प्रकारको छ, टेबल क्लोथ्सहरू भयो, जस्तै अब बर्थडेको लागि युज स्पुनहरू होइन,
स्पुनहरू। ओके, कस्तो क्युट रहेछ। सो 12 पिसेस रहेछ यो डिस्पोजेबल।
एकदम 12 पिसेस छ, 12 डिस्पोजेबल।
ओके
अनि अब गाडीहरू भयो होइन, यो सबै रिमोट कन्ट्रोल हो सर। जति पनि हजुर, यो जति पनि यहाँ यो गाडीहरू भयो, केटाकेटीले खेलाउने आइटम्सहरू भयो होइन, किड्स आइटम्सहरू, एभ्रिथिङ विथ रिमोट।
ओके, यो सबै गाडीहरू।
एकदमै तपाईँको यो त के।
यसो जस्तो मानव यो हो अहिले हामीले हेरिरहेको, यो चाहिँ हामीले जस्तो हामीलाई हेरिरहनु भएको एमाजोन सेलरहरू जति हुनुहुन्छ उहाँले अर्डर गर्नु पऱ्यो भने चाहिँ कति तपाईँले चार्ज गर्नुहुन्छ?
हजुर,
I mean तपाईँले होलसेल पनि बेचिरहनु भएको छ नि, त्यो चार्ज चाहिँ कति हो यसको प्राइस
यसको इन्भोइस चाहिँ हेर्नुपर्छ होइन, त्यस्तै अराउन्ड $20 पर्न सक्छ, तर उता भनेको अब छुट्टै।
अराउन्ड?
तर यदि अब तपाईँको मार्फतबाट तपाईँको स्टुडेन्टलाई हो भने चाहिँ म अझै बेटर प्राइस दिन्छु, किनभने we want to sell it and just to know the market in Amazon, you know.
Okay okay, obviously.
एमाजोनमा त अब तपाईँले प्राइसहरू हेर्नु भएको होला यो सबै आइटमहरूको होइन,
Okay, सबै गाडीहरू छ यो रिमोट कन्ट्रोल गाडीहरू, अनि उहाँसँग यो ह्युज क्वान्टिटीमा स्टक पनि छ।
सबै रिमोट कन्ट्रोल हो सर। ह्युज क्वान्टिटी हो, ह्युज क्वान्टिटी।
सो तपाईँहरूले रिसर्च गर्न सक्नुहुन्छ, यदि तपाईँहरूलाई चाहिने भयो भने तपाईँले विकासजीलाई डाइरेक्ट रिच आउट गर्दा हुन्छ।
डाइरेक्ट या त हजुर
हामी नम्बरहरू पनि सेयर गर्छौँ र हामी तपाईँले हाम्रो कोर्समा इनरोल हुनुहुन्छ भने त्यहाँ हामी नम्बर सेयर पनि गर्छौँ उहाँको हुनुहुन्छ।
हजुर हजुर।
र आज हामीले उहाँको एमाजोन स्टोर सेटअप पनि गरेर पहिलो सिपमेन्ट पठाएका छौँ।
हामीले आज एफबिएको लागि पहिलो सिपमेन्ट गरेको छ।
एफबिएको लागि पहिलो सिपमेन्ट चाहिँ पठाएका छौँ र होपफुल्ली त्यो उहाँले प्राइभेट लेभल गर्नुभएको छ होइन, जेनेरिक गर्नुभएको छ अहिले चाहिँ, तर उहाँले एउटा स्पेसिफिक नाम दिनुभएको छ, त्यो अहिले हामी यहाँ भन्दैनौँ, तर भोलि त्यो ब्रान्डिङ गर्दै जाँदा त्यसले राम्रो रिजल्ट पनि दिन सक्छ।
अनि मेरो त्यो मैले तपाईँलाई वाक्कै पनि लगाएँ होला होइन, वाट्सएपमा मेसेज गरेर कल गरेर सर मेरो यो प्रब्लम, तपाईँ आज खुद आइदिनु भएको छ, thank you so much होइन।
होइन होइन,
र मेरो प्रब्लम चाहिँ एकैचोटि एकै रातमा हामीले एकै इभिनिङमा सल्भ भयो र आज हामी एफबिएमा पठाउँदैछु,
सल्भ भयो। सामान पनि आज हामीले सिपमेन्ट गरेका छौँ।
सिपमेन्ट गरेको छु होइन। यो चाहिँ तपाईँको कार कभर हो होइन, यो चाहिँ तपाईँको एउटा सानो गाडी र अब ठुलो गाडी, एसयुभी र सानो कार हुन्छ नि, दुइटैको लागि छ।
अब यो कार कभर, यो एसयुभी र उसको लागि छ, सेडानको लागि। ओके
यो आफ्नो आफ्नो साइज छ होइन।
ओके,
अनि एउटा फ्रन्टमा जुन चाहिँ टेम्परेचर मेन्टेन गर्ने, त्यो चाहिँ यहाँ मैले निकालेको छुइनँ रहेछ होइन।
त्यो भित्र त्यो घामलाई रोक्नेवाला। सो यसको यो प्राइस कति छ यसको? तपाईँले होलसेल?
प्राइस एकदम रिजनेबल तपाईँको नि, यहाँबाट लगेर तपाईँले एमाजोनको प्राइसमा मजाले आरामले बेच्न सक्नुहुन्छ।
ओके, रिसेल गर्दा पनि राम्रै मार्जिन छ।
रिसेल गर्दाखेरि पनि राम्रो मार्जिन छ।
ओके, यसको साइजहरूमा आउँछ होइन त?
साइजहरू स्टक पनि छ मसँग होइन।
यसको स्टक पनि छ तपाईँसँग? ओके
यो एलसी एक्सएल भनेपछि यो तपाईँको के भन्छ एसयुभीमा चल्ने साइजहरू होइन।
ओके, यो चाहिँ टोटल गाडी कभर हुँदो रहेछ होइन?
टोटल फुल यो चाहिँ अब हावा हुन्डी पानी।
ए ओके, अलि लङ टर्मका लागि कतै गाडी छोड्नु पऱ्यो भने तिनीहरूलाई
फेरि तपाईँको मेटेरियल्स म आफूले टच गरेर फिल गरेर छानेको सामान हो।
तपाईँ चाइनै गएर।
जति पनि यहाँ सामान छ नि सर, मैले फ्याक्ट्रीमा गएर टच नगरेको सामान यहाँ ल्याएकै छैन। त्यति चाहिँ
ओके, भनेपछि क्वालिटीमा कम्प्रोमाइज छैन।
ए क्वालिटीमा त सर अब के।
ओके,
अनि नम्बर वान कुरो यो पेपर तावल चाहिँ नि मैले टच गरेको होइन, यहाँबाट भनेर कन्टेनर अलिक नभरिएर अर्डर गरेको, त्यो राम्रो क्वालिटी छैन।
ए
तर टोइलेट पेपर फेरि ए क्लास छ।
ओके, यसलाई छोडिदिउँ।
त्यो छ, यो छुट्टै कुरा भयो होइन। अनि कार
यता यहाँ
सिट कभर यो
ओके, कारको सिट कभर।
it's heavy duty, यो चाहिँ एकदम दामी छ।
ए ओके,
मसँग यति थियो होइन, छ्याप्पै कार सिट थियो होइन, सबै गयो।
सबै सक्यो।
सबै सक्यो। अहिले नेक्स्ट अर्डरमा छ होइन।
तपाईँहरूको क्लाइन्टहरू कस्टमरहरू चाहिँ कहाँबाट कस्तो ऊबाट भन्नाले कन्भिनियन्स स्टोरको आउनुहुन्छ?
मेरो चाहिँ कन्भिनियन्स स्टोर होइन, यो बर्मिसहरू कोरियनहरू भयो म्याक्सिमम् होइन, अनि नेपालीहरू छ होइन, कोलोराडो भयो, साउथ डेकोटा, आइवा, क्यान्सस। अहिले चाहिँ म पहिला चाहिँ आफै डेलिभर गर्न जान्थ्यो, अहिले चाहिँ उहाँहरू आउँछ लिएर जान्छ, म डेलिभर गर्न गइरहेको छुइनँ, त्यही हो।
ए ओके
अनि प्यालेट बनायो, सिपिङ गऱ्यो होइन, त्यही हो।
ओके,
अहिले म्याक्सिमम् चाहिँ मेरो त्यही छ। अब बुढो भइएछ सर, सकिँदैन। अनि यस्तो शुद्ध त ल्याएको छु सर, हेर्नु न नानीहरूलाई।
जवानै हुनुहुन्छ अझै त। यो सबै टिस्यु पेपर। ओके, सानो ब्याग रहेछ यो नानीहरूको लागि, सानो नानीहरूको लागि। यो पनि एमाजोनमा तपाईँले सेल गर्न सक्नुहुन्छ।
सक्नुहुन्छ। यो सबै एभ्रिथिङ।
अब विकासजीसँग मेरो हिजो कुरा भएअनुसार यो यसको डिजाइन तपाईँले केही स्पेसिफिक प्लान गर्नु भएको छ भने विकासजीले चाहिँ यसको तपाईँकै आफ्नै डिजाइन प्रिन्ट गरेर चाहिँ ल्याउन सकिन्छ।
त्यही हो, एमओक्यू भनेको मिनिमम अर्डर quantity चाहिँ अलिकति बढी हुन्छ, त्यो कारणले आफ्नो डिजाइन गर्दाखेरि एकदमै राम्रो।
अर्डर क्वान्टिटी सबै यो नानीहरूको छाताहरू, सानो बच्चाहरूको छाता, ठुलोको पनि रहेछ त।
सबै छाताहरू भयो, सानो सानो बच्चाहरूको, ठुलोको होइन,
वाह, त गजब रहेछ नि।
छाता छ, गजबको छ नि। यो हेभी ड्युटी हो यो चाहिँ,
यो समात्दा पनि अलिक हेभी नै छ।
हेभी छ छाता नै एकदम।
ओके,
मसँग डिफ्रेन्ट वेट र डिफ्रेन्ट उयसको क्वालिटीको छ सर यो।
यो त बन्दै हुँदैन।
छोडिदिउँ सर त्यसलाई, त्यो खासै त्यसरी होइन, आफै यस्तो गर्ने हो, ठक्कै आफै बन्द हुन्छ।
ए, यो बन्द भयो। ओके ओके, बेडसिट पनि बेच्नुहुन्छ?
यो चाहिँ बेडसिट हो सर, बेडसिट होइन।
ए,
यो चाहिँ 100% कटन हो नि फेरि,
यो त एकदम नेपालमा हामीले युज गर्ने खालको टाइपको रहेछ।
100% कटन हो यो होइन।
ए ओके,
पहिला चाहिँ मैले नेपालबाट ल्याएर दोकानमा बेच्थेँ होइन, अहिले चाहिँ डाइरेक्ट हो यो।
ए ओके,
यो चाहिँ फिट फर क्विन साइजको लागि हो होइन।
ए ओके,
यसमा 2 पिस यो पनि आउँछ नि सर,
यो पिलो कभर।
पिलो कभर पनि छ नि सर।
ओके,
ए पिलो कभर एकदम रेगुलर साइज हो यो।
यसको डिजाइन पनि राम्रो छ। अझ यसको यो चाहिँ कर्नरको बुट्टा चाहिँ मलाई एकदमै राम्रो लाग्यो।
यो चाहिँ बुट्टाहरू होइन। अब यसलाई नै म फेरि किङ साइजमा पनि यो गर्ने अर्डर छ होइन, अर्डरमा छ।
सो यसलाई पनि हामीले अर्डर गर्दा हुन्छ। ओके, नाइस।
यसरी
यता चाहिँ सबै ब्ल्याङ्केट रहेछ, ब्ल्याङ्केट्सहरू।
ब्ल्याङ्केट्सहरू भयो, यो पर्दाहरू भयो होइन।
ओके, पर्दा पनि।
तपाईँको एकदम हाई क्वालिटीको यो फेरि यो आफूले छानेर मेटेरियल्स टच गरेर होइन, अनि मैले आफै डिजाइन गरेको।
कस्तो
यसमा तपाईँको कस्तो हुन्छ भने नि, तपाईँलाई म हल्का खोलेर देखाइदिन्छु, फुल नखोले तापनि पट्याउनै गाह्रो हुन्छ लाग्छ मलाई नि। अनि लास्टमा चाहिँ तपाईँको पर्दा हेर्नुहोस्।
यो क्याटलग हेरेर पनि धेरै कुरा थाहा हुन्छ यस्तो खालको।
यो क्याटलगमा चाहिँ यहाँ 2 पिस मात्रै देखाएको छ होइन, तर यहाँभित्र चाहिँ 4 पिस छ, किनकि मैले आफै।
ओ वाउ, तर एमाजोनमा सेल गर्दा प्रायः 2 पिस मात्रै गर्छ होइन?
तर 4 पिस चाहिँ जस्तै अब मैले तपाईँले देख्नुभयो नि मेरो घरमा बिचमा दुईवटा वाइट, जस्तै अब यो साइडमा भयो, यो एक साइडमा भयो होइन, त्यहाँदेखि तपाईँको यो बिचमा भयो, यहाँ 2 पिस छ यहाँ होइन, साइड साइडको।
ओके, वाइट, ओके। ए ओके, ए ओके, यो चाहिँ त्यो ट्रान्सपेरेन्ट टाइपको।
यस यो ट्रान्सप्यारेन्ट, यो चाहिँ बिचको, यस हेर्नुहोस् बिचको डिजाइन हेर्नुहोस् न, यहाँ फ्लावर डिजाइन यस्तो छ होइन, गजबको छ।
यो कस्तो राम्रो, गजब गजब।
अनि यस्तो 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 समात्नुहोस् त सर, यो 2 पिस छ नि, यो चाहिँ 2 पिस हो, यो एउटा भयो होइन,
ए ओके, यो चाहिँ यो ट्रान्सपेरेन्ट
ट्रान्सप्यारेन्ट, यो चाहिँ बिचमा राख्ने हो होइन, किनकि पर्दा यसरी तन्काएर राखेको पनि त सुहाउँदैन नि त होइन, त्यसमा ठक्क यस्तो हुनु पऱ्यो नि त त्यो र यो। अनि अर्को यहाँ छ फेरि रेगुलर साइडको लागि यो चाहिँ फेरि
दुईवटा चाहिँ त्यो रेगुलर पर्दा ए ओके, यसमा पनि डिजाइन रहेछ।
यसमा पनि डिजाइन छ।
यो त आफैले डिजाइन गरेर प्राइभेट लेभल गर्न पनि सकिने रहेछ होइन?
आफूले डिजाइन गरेर प्राइभेट लेभलहरू गर्नु पनि सकिन्छ होइन। यदि तपाईँलाई म पर्दा मात्रै लाइफ टाइम बेच्छु कन्टेनर भन्ने छ भने रेडी होइन। यहाँ हेर्नुहोस् न, यसरी छोड्नुहोस् त सर, सिधा यसरी उता अलिकति उचाल्नुहोस् त, यस
कस्तो राम्रो यो यसरी होला।
यताबाट डिजाइन होइन। अनि यसमा तपाईँको होइन अर्कोमा यो मुनि पनि एकदमै के भन्छ नि लेडिसहरूको त्यो बुट्टा हान्छ नि साडीतिर, त्यस्तै स्टाइल गरिन्छ,
ए ओके, कडाई कडाई कि के भन्छ त?
के भन्छ मलाई थाहा छैन एक्ज्याक्टली। यस्तो यो नि बेडसिट हो होइन, वेल प्याकिङ रेडी होइन, 3 पिस सेटहरू होइन, प्याकेजिङ पनि राम्रो छ होइन।
ओके, कस्तो राम्रो, यो प्याकेजिङ पनि राम्रो छ यो त। यो
अब चाँडै म तपाईँसँग कोअर्डिनेट गरेर यसको पिक्चर्सहरू तपाईँलाई सेन्ड गरेर होइन, हामी के गर्छौँ भने यसलाई एमाजोनमा लगाउँ है सर।
हुन्छ, एकदम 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 कस्तो राम्रो।
यो भयो होइन, त्यसलाई भयो होइन, र जे चाहनुहुन्छ होइन, सो पोसिबल छ। यो भयो सल हो सर यो, नेपालतिर यहाँ छ सर, यसको ओपन नि,
यो चाहिँ सल रहेछ होइन? यो हामीले नेपालतिर आमाहरूले लगाउनुहुन्थ्यो, दिदीबहिनीहरूले। 5 पिस रहेछ। ए ओके, ए कस्तो यो क्वालिटी कस्तो राम्रो छ।
ओपन सलहरू छ
यो कहाँ चाइनाबाटै आउँछ यो?
यो सबै चाइनाबाट
कस्तो एकदम सफ्ट, तातो पनि एकदम हुन्छ होला।
सफ्ट होइन, यो सबै होइन आफूले टच गरेर फिल गरेर ल्याएको सामानहरूमा मलाई केही प्रब्लमै छैन सर।
ए कस्तो राम्रो
यो तपाईँको एमाजोनतिर हेर्नुभयो भने नि दाम तर्सिन्छ क्या।
है, कस्तो
अनि मलाई यो पनि अति मन परेको, यो हेर्दाखेरि कसैले मन पराउँदैन कि, तर टक्क यस्तो लगाएपछि शीतल है, टेक्सासमा पनि ओढेर बस्न सक्नुहुन्छ है सर।
Green colour. यसको डिजाइन पनि ठिक रहेछ।
एकदम डिजाइन मेटेरियल्स एकदम राम्रो छ क्या सर, मेटेरियल्स।
अनि यो अरूभन्दा पनि कपडा कस्तो?
किनभने मैले प्राइस भन्दाखेरि पनि हाम्रो क्वालिटीमा हुनुपर्छ क्या, भोलि गएर होइन रेटिङ राम्रो हुनु पऱ्यो नि त, त्यही कारणले गर्दाखेरि। यो सबै बेडसिट हो सर, एकदम सबै बेडसिटहरू यिनीहरू होइन, 100% कटनको बेडसिटहरू।
बेडसिट है
यो कस्टमरलाई देखाउँदै ल राख्दै यति थाक्थ्यो, सबै पोका पोका बोकेर लान्छ, के गर्ने होइन, दिनै पऱ्यो, हाम्रो काम बेच्ने हो होइन।
यो सलमै भयो होइन।
यो भयो, यो ब्ल्याङ्केट्सहरू होइन सबै। यो चाहिँ नर्मल डिजाइनको कप सेटहरू हो होइन, तपाईँले यही पनि लगेर मजाले एमाजोनमा राम्रो मार्जिन राखेर बेच्न सक्नुहुन्छ होइन। अनि यहाँ त यिनीहरू त झन् अब कस्तो छ नि त, अझै खतरा खतराहरू छ क्या यो भित्र नि।
ए ओके, कस्तो राम्रो डिजाइन
यो त अझै खतरा छ। यसमा अरू अरू कलरहरू पनि छ होइन।
देखाउनु त खै।
कप सेट एकदम पर्फेक्ट
आहा, कस्तो
होइन। यसमा अरू अरू डिजाइन अरू कलरहरूको छ होइन, अझै येल्लो, पिङ्क होइन, वाइट, ग्रे सबै कलरहरूको छ क्या यो नि।
ओके।
त्यही हो होइन, आफूले आफ्नो ब्रान्डिङमा बनाउने भने चाहिँ एमओक्यूको अलिकति धेरै हुन्छ, त्यति नै हो। अरू एभ्रिथिङ यो भयो छुट्टै, यो छुट्टै, योहरू सबै कप सेट हो नि सर,
ए यो हाम्रो नेपालमा खाना खान्छ नि यस्तो, यो पनि रहेछ।
प्याकिङ। यो पनि छ एल्युमिनियम कुकवेयर सेट हो सर,
ए ओके, यो टिकटकमा एकदमै देखिने खालको जस्तो लाग्यो।
10 पिस सेट होइन।
10 पिस है। यसको प्राइस कति छ?
ए यसको प्राइस चाहिँ अलिक महँगो छ होइन, तर एकदमै टप क्वालिटीको यो नि। तपाईँ अहिले यहाँ जो आउँछ फर्स्टमा यो पिकअप गर्छ, तर मैले अहिले कसैलाई पब्लिकली ओपन गरेको छुइनँ नि त होइन, त्यो भएर पनि मैले दिएको छुइनँ।
लुक्स हेर्दा पनि है।
यो चाहिँ नर्मल क्वालिटीको, यो चाहिँ मेरो फर्स्ट ट्रायल हो कि, र अब आउने चाहिँ जुन चाहिँ एकदम हाई क्वालिटीको होइन, जुन चाहिँ अहिले एकदम चलेको थन्डर ग्रुप छ नि, त्यो क्वालिटीको चाहिँ सबै आफ्नो डिजाइनमा आउँदैछ क्या।
ए
र यदि तपाईँहरू पनि कोही चाहनुहुन्छ भने त्यसमा चाहिँ के हुन्छ भने मिनिमम वान प्लेट चाहिँ 3000 पिसेस हुनुपर्छ, वान एमओक्यू चाहिँ होइन 3000 पिस हुनुपर्छ।
ए के हो?
यदि तपाईँहरू कोही इच्छा हुनुहुन्छ होइन, म प्लेट्स मात्रै बेच्छु भने नि, यो चाहिँ सर बत्ती बाल्ने, मन्दिरमा पूजा गर्ने होइन, बत्ती बाल्ने होइन, मन्दिरमा पूजा गर्ने, ठक्कै यहाँ त क्यान्डल ठकठक राख्दाखेरि भइहाल्यो।
या अभियसली हो त। यो प्लास्टिकको त होइन नि, मेटल हो है।
यो मेटलै हो सर, मेटलै हो सबै। यसको प्याकिङ चाहिँ यस्तो हुन्छ सर, एकदम सानो,
ओके, यो यसलाई पछि जोड्ने होला होइन।
प्याकिङ चाहिँ सानो हुन्छ होइन, अनि यसलाई पछाडि जोड्नु एकदम सजिलो, एकदमै सजिलो होइन। यसो हेर्नुहोस् त हो, देख्नुभयो, एकदम सजिलो।
के
यसमा दुई कलरको छ सर यो नि, एउटा उयो कलरको छ, के भन्छ,
येलो एउटा, अर्को नेक्स्ट सिल्भर
एउटा यो भयो, अर्को चाहिँ चाँदीको जस्तै देख्छ नि,
है।
चाँदी चाहिँ होइन, चाँदीको जस्तै देख्छ। यो भयो।
ओके, यो हजुर, यो कस्तो स्विट
यो पनि तपाईँले प्राइसहरू हेर्नु सक्नुहुन्छ उहाँ होइन, कम्पेयर गर्न सक्नुहुन्छ।
यसको प्राइस कति छ होलसेलमा?
यसको होलसेलमा त्यस्तै $12-15 होला सर। ए तपाईँले देख्नुभयो नि एमाजोनमा $45-50 होइन।
यसको राम्रो छ। यो पनि यो चेक गर्न सक्नुहुन्छ तपाईँहरूले। हामीले देखाएको सामानहरू चाहिँ तपाईँहरूले चेक एमाजोनमा जङ्गल स्काउट युज गरेर, हिलियम 10 युज गरेर यसको प्राइजहरू अनि सेल्स कति भइरहेछ हेरेर यदि साँच्चीकै राम्रो सेल छ भने तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
सबै सामानहरू छ यिनीहरू। यो
वा, कस्तो राम्रो, चाँदीको जस्तै। यसको डेकोरेसन, यो डिजाइन जुन छ यो चाहिँ सुपर्ब छ, कस्तो राम्रो,
डिजाइनहरू छ होइन। झऱ्यो त ठ्याक्कै। यो चाहिँ खासै नै चम्ची यहाँभित्र जान्छ होइन, अहिले यसलाई किन ब्रेक गर्नु होइन, सट्ट यहाँ जान्छ। अनि चम्ची एकदम राम्रो छ,
कस्तो डिजाइन राम्रो यसको
गुड साइजको एकदम क्या, अब रेगुलर भनौँ न, रेगुलर साइज भनौँ न होइन।
हो।
टेबलमा ठक्क यो भित्र लगाएर यसरी ठक्क राख्दाखेरि तपाईँको कम्ती स्ट्यान्डर्ड देख्दैन नि।
त्यो बक्सको डिजाइन पनि एकदमै राम्रो छ, लुक्स हेर्दा पनि है।
एकदम राम्रो छ। योहरू चाहिँ अब स्पेसली सानो आइटम छ, एमाजोनतिर सिपिङ गर्नु पनि सस्तो हुन्छ, एफबिआईमा पठाउनु लागि पनि त्यस्तो नलाग्ने होइन।
हजुर, एफबिएमा पठाउन पनि इन्भेन्ट्री चार्जहरू त्यस्तो धेरै नलाग्ने।
यसमा ठुलो सानो साइज छ है सर, सबै।
ए यो रहेछ यहाँनिर, कस्तो राम्रो यो।
योहरू तपाईँहरूले तपाईँहरूको लोकल मार्केटमा पनि देख्नु भएको होला यो आइटम्सहरू होइन। प्राइसहरू कम्पेयर गर्नु सक्नुहुन्छ तपाईँहरूले, यहाँबाट लगेर कुन प्राइसमा बेच्नु सक्नुहुन्छ होइन, त्योहरू सबै तपाईँले थाहा भइहाल्छ होइन। लोकल मार्केट याद गर्नुहोस् पहिला। वाइन ए सर्ट्स खाने टाइपको यो टक्कै त्यसकै लागि हो यो नि।
यो सर्ट्स खाने टाइपको होइन, यो त्यसैको लागि होला सायद, यो बारहरूमा सजाउनलाई होइन। त्यस्तो यो पनि डिफ्रेन्ट।
12 यसमा विभिन्न कलरको छ तपाईँको।
यसको साइज पनि तपाईँको ठुलो हो है।
यो डिफ्रेन्ट ठुलो र यो ठुलो हो, त्यो सानो हो सर। यो हेर्नुहोस् त, यो साइज सानो ए ठुलो हो, यो साइज सानो हो, सिल्भर कलरको भयो होइन। यहाँ तपाईँको अरू अरू थुप्रो थुप्रो कलरको छ नि सर।
ओके, सिल्भर भयो।
सिल्भरकै भयो। यहाँ यो त हेर्नुहोस्,
ए ओके,
छोटो होचो मान्छे हुनु पनि यो एउटै कलर रहेछ। यसलाई यता राखिदिउँ। अरू थुप्रो छ, यो ब्लू कलरको होइन, रेड पनि छ होइन।
हजुर,
यहाँ कतिवटा त निकालेकै छैन, गोल्डन पनि छ, कतिवटा त निकालेकै छैन सर, यो निकालेर नि के गर्नु होइन।
गोल्डन पनि छ,
अनि त्यही भएर
गोल्डन भयो। यो ट्रे रहेछ।
ट्रे हो यो। यो तपाईँको उयोले किन्छ म्याक्सिमम् चाहिँ नि, यो के भन्छ नि, यो अर्कै जाति हुन्छ कि यस्तो, यसको चाहिन्छ भने मसँग फ्याक्ट्री रेडी छ।
ए ए ओके,
यस्तो यस्तो खतरा खतरा हुन्छ तपाईँले।
यस्तो राम्रो ट्रे रहेछ है।
यो नि सबै उयसमा आउँछ, यता जोड्नु पर्ने हुन्छ। यो अलि लुज छ यहाँ अहिले, यो मैले टाइट गरेकै छैन, टाइट गरेकै छैन।
ए ए ओके, सो पिस भयो यो चाहिँ बेबी ब्ल्याङ्केट।
यो बेबी ब्ल्याङ्केट हो होइन।
हजुर,
यसको चाहिँ त्यो अब किनभने कन्टेनरमा ल्याउँदाखेरि नि प्याकिङ गरेर वहीँ लिएर आउँदाखेरि चाहिँ तपाईँको स्पेस बढी खाने।
यो बेबी ब्ल्याङ्केट हो भनिदिनु न, अघि उता थियो कि।
ए, यो बेबी ब्ल्याङ्केट हो होइन, प्याकिङ उता उयो हुन्छ भनेर चाहिँ स्पेस खान्छ भनेर आफूले यहाँ प्याकिङ गर्ने भनेर यसको प्याकिङ मेटेरियल चाहिँ पठाउनु भेट्छ।
ओके,
अब यो आउने कन्टेनरमा चाहिँ आउँदैछ यो जुन हजुर प्याकेजिङ छुट्टै आउँदैछ,
प्याकेजिङ यसको छुट्टै। त्यसलाई प्याकेजिङ गरेर बेच्यो भने त यसको राम्रो सेल छ।
एकदम
हिजो हामीले पनि एकचोटि हेरेको थियौँ एमाजोनमा, यसको राम्रो सेल छ।
एकदम राम्रो जान्छ। यो तपाईँको मेरो छिमेकीले एमाजोनबाट $96 किनेको अरे यो साइजको, यो फोल्डिङवाला हो होइन, कम्फर्टेबल लाइट होइन, तर यहाँबाट लगेर मजाले 96 होइन।
यो कति डलरमा तपाईँले अहिले होलसेलमा दिनु?
अहिले चाहिँ मैले होलसेलमा 25 गरिरहेको छु होइन, तर त्यसको हामीले
25। एमाजोनमा 96बाट किन्नुभयो अरे उहाँले। ओके,
त्यस्तो छ।
यो सबै बेबी यो ब्ल्याङ्केट।
सबै बेबी ब्ल्याङ्केट्सहरू होइन।
यो चाहिँ रग हो।
अनि यो छ नि यो फ्लोर म्याट, यो प्लास्टिक हो होइन। यसलाई चाहिँ ठक्कै तपाईँको होइन सबै मेसिन फोल्डेड गरेर टक्कै गरेर सानो उयसमा बनाउनु पनि सकिन्छ होइन।
पिस गर्नु।
अनि त्यसको अलिकति अब कस्ट अलिकति ज्यादा हुन्छ, तर के छ भन्दाखेरि एमाजोनहरूतिर सेल गर्नुको लागि चाहिँ त्यो स्टाइलले बनाउन सकिन्छ।
ओके,
त्यसको पनि सबै रेडी छ योहरू होइन। यो अहिले ओपन कार्पेट छ, तर यसलाई चाहिँ ब्यागमा आउँछ, ब्यागमा गरेर होइन फोल्ड गरेर मेसिनले सानो बनाउँछ अनि त्यो गर्नु छ।
ए ओके,
त्योहरू सबै यो अचानक हो सर, यो त हेभी छ, हेभी छ यो सबै स्टक आइटमहरू,
यो सबै स्टक भयो। यो के हो? ओ, यो त हेभी छ, यो एमाजोनलाई अलिक काम गर्दैन। ओके,
स्टक आइटमहरू यसरी छ सर, के गर्ने
सबै यो स्टकमा छ, अर्डर आएपछि मात्रै ओपन हुने।
सबै एभ्रिथिङ जी।
यता यो टिस्यु पेपरहरू पनि रहेछ, टोयलेट पेपर हो सायद होइन, टोयलेट पेपर
टोयलेट पेपरहरू, बाथ टिस्यु होइन।
यो
यो न्यापकिन पेपर हो यो जुन चाहिँ टेबलमा त्यो तातो तातो चिसो राख्ने कन्टेनरहरू योहरू होइन।
टेबलमा राखिन्छ त्यो वाला हो। यता फेरि यो कन्टेनरहरू, बक्सहरू। ए यो चाहिँ कस्तो राम्रो रहेछ।
तपाईँको लन्च बक्स हो यो।
1 2 3 4 lunch box 4।
यो चाहिँ नर्मल लन्च बक्स हो होइन। अहिले चाहिँ मैले जुन अर्डर गर्न आँटेको मेरो आफ्नो ब्रान्डिङमा चाहिँ तपाईँको इलेक्ट्रिक
ए ओके,
गाडीमा पनि होइन ठक्कै ततायो सट्ट बसेर होइन ती तातो बनाएर खाने होइन, माइक्रोवेभ गरिबस्नु पर्ने होइन।
ए माइक्रोवेभ गरिरहनु परेन। यो चाहिँ खेलाउना रहेछ, टोइजहरू,
खेलाउनाहरू होइन फ्रिजहरू भयो, यस्तै यस्तै चिजहरू छ। यो के अरे थर्मसहरू सबै छ होइन, जे पनि यो ब्याम्बो आइटम्सहरू यिनीहरू चाहिँ नि यो चाहिँ अलिकति इम्पोर्ट गर्नु धेरै यसको गाह्रो छ, धेरै गाह्रो छ यो कुराहरू चाहिँ, ब्याम्बोको आइटम्सहरू चाहिँ।
थर्मस। ए ओके, रेस्ट्रिक्सन छ। यो पनि एकदम मन पर्यो मलाई चाहिँ,
यो एकदम एकदम राम्रो क्वालिटी छ यो, फेरि one of the best brand in China यो।
जिन्ट।
हजुर यो
ओके, कस्तो राम्रो हेर्नु त, कस्तो राम्रो रहेछ। भित्र पनि यस्तो टाइपको रहेछ कि यो। यो कति आवर्ससम्म चाहिँ यसको?
यसको 8 आवर्ससम्म हो सर।
8 आवर्ससम्म।
8 आवर्ससम्म।
यसको अरू भन्दा यसको लुक्स चाहिँ कस्तो राम्रो लाग्यो।
8 आवर्ससम्म हो। थर्मसहरू विभिन्न प्रकारकोहरू छ होइन, तर यो अहिले मसँग धेरै चाहिँ आउट अफ स्टक भइसकिसक्यो क्या। तर यो माथिको पनि सबै थर्मसैहरू होइन, कति चाहिँ अब
ओके, यो खाना लानको लागि चाहिँ टिफिन बक्स,
नानीहरूको खेलाउनाहरू सबै यहीँ छ सर होइन।
लन्च बक्स हेर्नु होला, यो पनि युज हुनसक्छ तपाईँलाई रिसेल गर्नको लागि।
सबै
ए यो खेलाउन कस्तो स्विट।
खेलाउनाहरू यहाँ स्पेसल्ली मान्छेले गिफ्टहरूको लागि चाहिँ यो किन्छ क्या।
पर्फेक्ट।
काट्ने छुरीहरूदेखि स्पुनहरूमा 6 पिसको होइन $1।
यो चक्कुहरू सबै रहेछ।
यहाँ कहाँ छ स्पुनहरू?
ए यो स्पुन त एकदमै राम्रो छ त।
6 पिसको $1 मैले दिइरहेको थिएँ होइन। ए मान्छेले
6 पिसको $1 हेर्नुहोस् त कस्तो राम्रो। यो रियल नै हो फेरि।
अहिले चाहिँ अब पहिलाको टाइममा हिजो अस्तिको टाइममा भन्दा अलिक सिपिङ बढेको छ, अलिकति प्राइस चेन्ज हुनसक्छ होइन, तर पनि it's not a big deal होइन।
ओके, ब्याम्बो।
काठको भात चलाउने उयो गर्ने सबै होइन, काठको मात्रै नभएर अरू के के छ नि सर नानी। यो
तपाईँसँग त संसार रहेछ। यहाँ यी गाडी पनि, यहाँ अझै गाडी त यता पनि रहेछ नि, रिमोट गाडी हो।
गाडी अझै छ नि त्यहाँ। सपिङ कार्ट फर किड्स, किड्सको लागि सपिङ कार्ट पनि छ।
ए ओके, यो लेगो टाइपको यो जोडेर बनाउने होला
जोडेर बनाउने।
यस्तो खालको स्टन कारहरू।
यो ग्यास चुल्हा अघि मैले देखाएँ नि सर तपाईँलाई, त्यसको रेगुलेटर हो यो। अब कोही बेला यो पाइप बिग्रिन्छ के हुन्छ होइन, अनि यो युज गर्नुपर्छ।
यस्तो होम एन्ड किचनमा चाहिँ सेल हुनसक्छ यस्तो चिजहरू पनि।
तपाईँले यसको हेर्नुहोस् न, एमाजोनमा छ नि।
ओके, यसको पनि रिसर्च गर्नुपर्ने भयो होइन त।
योहरू चाहिँ मैले लाउने सोचिरहेको छु।
ओके,
I think यो पनि राम्रो जान्छ होला सर।
यो के हो? हेयरबिन।
नानीहरूको हेयरबिन,
ओके,
यसलाई होल प्याक बेच्नु पऱ्यो नि होइन,
यो प्याकभित्र कतिवटा छ?
12वटा छ।
12वटा छ। यसलाई त सिङ्गल सिङ्गल गरेर पनि बेच्न सकिन्छ।
सिङ्गल गरेर पनि बेच्न सकिन्छ।
ए ओके, ब्लेड, यो जिलेट ब्लेड भने जस्तो।
ब्लेड हो,
ओके, यो डेकोरेसनको लागि फ्लावरहरू, यो पनि यस्तो आर्टिफिसियल फ्लावरहरू पनि एकदमै बिक्छ एमाजोनमा।
फ्लावरहरू।
यो पनि तपाईँले हेर्दै हुनुहुन्छ भने रिसर्च गर्न सक्नुहुन्छ।
धेरै रिसर्च गर्नु बाँकी नै छ सर। अब क्लिप्सहरू भयो, यो त मैले देखाएको छुइनँ होला नि।
फ्लावरहरू रहेछ यहाँ।
यसलाई तपाईँले आफै रिप्याकिङ गरेर 4 पिस 3 पिस गरेर पनि बेचिरहेको छ होइन।
ए यो कपालमा।
तर इभन यो स्टोरमा पनि अहिले कस्टमरहरूले के गर्छ भने 12वटा डल्लै लान्छ, किनकि यसमा मिक्स कलरको छ नि त, त्यो भएर होइन।
ओके, डिजाइन फरक फरक डिजाइनको रहेछ।
फरक फरक सबै यो बटरफ्लाईको छ होइन, प्लास्टिकको पनि छ होइन।
अब यसलाई तपाईँले छुट्टा छुट्टै गर्नु पनि सक्नुहुन्छ। ए ओके, यो
ए सब मसँग टन्नै छ सर स्टकमा।
धेरै रहेछ।
यो नि सर मैले अस्ति त्यहाँ आउटलेट मलमा गएको थिएँ होइन, यो $1.25 म बेच्छु है यहाँ होइन, तर त्यहाँ 14.99। म आफै प्राइस देखेर छक्क परेँ क्या, खालि कस्मेटिक्स मात्रै रहेछ उनीहरूको, अनि एउटा पिसलाई $14.99 सकिगयो नि, त्यस्तो महँगो पनि हुँदैछ।
यस्तो महँगो।
यो सबै विभिन्न स्टाइलको छ।
ए हाई चेयर।
यो चाहिँ हाई चेयर, यो चाहिँ स्पेसली फर नानीहरूको लागि खाना खाँदाखेरि होइन बस्ने चेयरहरू।
ए यसको प्राइस कति छ?
यसको चाहिँ मैले अहिले होलसेलमा $20 दिइरहेको छु होइन।
यो मोर देन $90 जाला जस्तो छ।
यो त अनि महँगै पर्छ, तपाईँले टार्गेट वालमार्टतिर हेर्नुभयो भने यसको दामहरू चेन्ज छ।
कस्तो राम्रो फिनिसिङ रहेछ।
यो तपाईँले देख्नुभयो नि होइन, यो चाहिँ ठ्याक्कै यसरी यो लाउने अलिकति उयो भएको छ कि ठक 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 निकालिदिने सर।
ओके, यो यसको साइजहरूमा छ कि?
यो एउटा ठुलो साइज भयो, एउटा सानो साइज भयो होइन। यसमा अरू अब ठुलोमा यो कलर पनि छ होइन, सानोमा पनि त्यो छ।
ओके, कस्तो राम्रो।
यो चाहिँ यता खोल्यो, पेपर तावल लगायो, त्यहाँदेखि माथिबाट ठक्कै छोपिदियो।
यो त गाडीहरूमा, टेबलमा, घरमा, होइन?
जहीँ। Beautiful design.
यो सिल्भरको टक्क लुक्स कस्तो राम्रो देखिएको छ। तपाईँहरूलाई चाहियो भने चाहिँ सम्पर्क गर्नु होला। तपाईँहरूले यसलाई रिसेल गर्न सक्नुहुन्छ, आफ्नै ब्रान्डिङ गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई यहाँ विकासजीकोमा आइसकेपछि, नेब्रास्का आइसकेपछि उहाँको वेयर हाउसमा, उहाँको रिक्वेस्टमा हामी आएको यहाँनिर। र आइसकेपछि मैले तपाईँलाई यो होल उहाँको वेयर हाउस घुमाएँ। उहाँसँग एकदमै धेरै स्टक छ। र उहाँले चाहिँ यो स्टक धेरै कन्भिनियन्स स्टोर लगायत तपाईँको अरू सानो सानो स्टोरहरू जसले चाहिँ कपडा अनि यस्तो फुटकर सामानहरू बेच्नुहुन्छ, उहाँलाई चाहिँ सप्लाई गरिरहनु भएको छ आसपासको स्टेटहरूमा। र आजको यो भिडियो तपाईँलाई बनाउनुको मुख्य उद्देश्य भनेको तपाईँ पनि यिनी सामानहरू जुन विकासजीसँग अहिले यहाँ स्टकमा छन्, जुन हामीले तपाईँलाई देखायौँ, ती सामानहरू तपाईँलाई आवश्यक छ भने तपाईँले डाइरेक्ट विकासजीलाई चाहिँ रिच आउट गर्न सक्नुहुन्छ। म उहाँको नम्बर राखिदिन्छु, उहाँको इमेल राखिदिन्छु। र हामीले पार्टनरसिप सुरु गरेका छौँ विकासजीसँग। अब हामीले जति पनि हाम्रो चाइनाबाट आउने सामानहरू चाहिँ हामी पहिले यहाँ स्टक गर्छौँ र यहाँबाट हामी डिस्ट्रिब्युट गर्छौँ र हामीले चाइनाबाट सोर्सिङ गर्ने सामानहरू के के हुन्छन्, त्यो तपाईँलाई पनि हामीले जानकारी दिन्छौँ र विकासजीले र मैले यसमा चाहिँ काम गर्दैछौँ। र विकासजी, होल यो आजको टुर गराउनु भयो, तपाईँलाई धेरै धन्यवाद।
Thank you so much.
तपाईँले एकदमै मेहनत गर्नुभएको छ। हिजो तपाईँसँग बसेर तपाईँको धेरै स्टोरी सुने। अझ उहाँले त टिकटकमा पनि पहिला सेल गर्नुभएको रहेछ।
टिकटकमा नि मैले धेरै सेल गरेको कि, तर के भयो भने टिकटकमा चाहिँ मेरो धेरै प्रब्लम आयो। अब सामान बेचेको छ 40-50 डलरको, एकाउन्टमा पसेको छ 2 डलर, 4 डलर, 6 डलर।
ए, ओके, त्यस्तो
अनि त्यो समस्या भयो टिकटकमा। तर मैले धेरैचोटि रिच आउट गर्नु खोजेँ टिकटकलाई, होइन, यहाँ गएर उयो यो हेल्प सेन्टरमा जा भन्छ, डाइरेक्ट कल गर्ने अप्सन पनि छैन। ल बरु त्योभन्दा प्रडक्ट सबै लिस्टिङ छ टिकटकमा, अनि डिएक्टिभेट गरेर राखिदिएछु मैले। अर्डर यत्तिकै, म चाइनामा हुँदा यत्तिकै अर्डर आएको थियो। अब पैसा नआउने एकाउन्टमा के गर्नु, होइन? मैले पठाएँ नि सर, त्यो के अरे, बर्नरहरू पठाएँ, यो सामानहरू सबै टिकटकमा सेल गरेँ, राइस कुकर कति सेल गरेँ, होइन? के गर्ने
अब विकासजीसँग अहिले यहाँ भेटिसकेपछि, उहाँसँग यो टुर गरिसकेपछि मलाई एक दुईवटा प्रश्न चाहिँ के मनमा लाग्यो, तपाईँले चाहिँ एमाजोन, अब धेरै प्लेटफर्महरू छ, तपाईँको आफ्नो पनि स्टोर छ, हामीले त्यो पनि भिजिट गऱ्यौँ, आइमार्ट भनेर ओमाहामा छ र हामीले त्यो भिजिट पनि गऱ्यौँ। तपाईँको आफ्नै स्टोर पनि छ, तपाईँको आफ्नो वेयर हाउस पनि छ। योभन्दा अगाडिको वेयर हाउसमा पनि हामी भिजिट गऱ्यौँ। एमाजोनप्रति चाहिँ, एमाजोनमा चाहिँ लाग्नुपर्छ भनेर मलाई कसरी रिच आउट गर्नुभयो?
मैले तपाईँको टिकटकमा नै भिडियो देखेको हो तपाईँको, होइन, जुन चाहिँ एउटा एडभर्टाइज देखेर चाहिँ त्यहाँदेखि मैले डाइरेक्ट तपाईँलाई टिकटक थ्रु नै मेसेज गरेको हो। अनि त्यहाँदेखि मैले जबरजस्ती तपाईँको वाट्सएप नम्बर मागेको हो सर। अनि त्यहाँदेखि वाट्सएपमा गरेर चाहिँ मैले त्यो गरेको। र मैले यो एमाजोनमा चाहिँ अलिकति इन्ट्रेस्ट चाहिँ किन गरेको भने मैले धेरै कोसिस गरेको, तर मेरो सामान अपलोड गर्नुदेखि धेरै प्रब्लम भइरहेको थियो। तपाईँले हिजो राति सल्भ पनि गरिदिनु भयो, होइन? मैले एमाजोनमा why I am interested भने चाहिँ मैले जति नै यहाँ हामी फिजिकल स्टोरमा सामान जति नै बेचे पनि हामी कहिले पनि अलिकति माथि बढ्छ जस्तो लागेन। कारण के भन्दा we have very limited customer here, होइन? बट एमाजोनमा त मिलियन, बिलियन, ट्रिलियन कस्टमर्सहरू चाहिँ त्यहाँ एभाइलेबल छ, not only in US, होइन? हामी अरू अन्य देशमा पनि छ सातवटा देशमा तपाईँले हिजो हामी हेऱ्यौँ नि, होइन? त्यो देशमा पनि हामी गर्न सक्छौँ। तर अब भोलि पछाडि गएर त्यसलाई प्रोसेस एरेन्ज गर्नु सक्ला, होइन? तर अहिले चाहिँ currently we are in US, होइन? सो यहीँदेखि सुरु गरौँ न भनेर चाहिँ गरेको। मैले जङ्गल स्काउटमा, होइन, हुनु त अब तपाईँसँग रिच आउट हुनुभन्दा अगाडिदेखि म स्टडी गरेको, जङ्गल स्काउटमा वान प्रडक्ट मात्रै महिनाको 97,000 चाहिँ सेल, पिसेस चाहिँ सेल भएको देखेँ। अनि त्यो भएपछि डेफिनेटली $1 मात्रै प्रफिट हो भने he made 97,000, होइन? तर हामीलाई चाहिँ के छ भने त्यो 97,000 प्रडक्ट बेच्नको लागि पनि त पैसा चाहियो नि त। मानिलियो एउटा सामानलाई $3 परेको छ भने एबाउट 3 ल्याक्स पैसा निकाल्नु पर्ने छ। त्यो नभए तापनि तर we can start from here, होइन? आज एउटा सामान बेचौँला, त्यसले अर्को सामान थपिने आयो भने एड गर्दै गर्दै जाउँ न भन्ने हिसाबले नै
अब इन्भेस्टमेन्टको पाटोमा त अब तपाईँको स्टार्टिङमा सानो रकमबाट सुरु गरेर बिस्तारै त्यसलाई रोल ओभर गर्दै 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 चाहिँ रिइन्भेस्टमेन्ट गर्दै गर्दै बढाउन सकिन्छ होइन।
गर्दै गर्ने हो।
अब यो पाटो एमाजोनको तपाईँले सुरु गरिसक्नु भएको छ। हुन त तपाईँले एकाउन्ट जम्प एकदमै पहिल्यै बनाउनु भएको थियो होइन? एकाउन्ट त है एक्टिभ थिएन।
पहिल्यै बनाएको मैले एकाउन्ट चाहिँ, तर मैले सामान एक्टिभ चाहिँ नगरेको चाहिँ त्यहाँ एक दुईवटा समस्या भएर नै हो होइन। र जब तपाईँलाई भेटेँ र मेरो प्रब्लम पनि सल्भ भयो होइन, भेरी प्राउड।
हजुर, कोर्स हेरिरहनु भएको छ?
कोर्स गरिरहेको छु र कोही बेला कोर्समा प्रब्लम पनि आयो, मैले तपाईँसँग रिच आउट गरेर अहिले सल्भ भएको छ होइन।
ठिक छ। हो,
कतिवटा कुराहरू त्यस्तो हुन्छ, यदि तपाईँहरूको पनि छ भने चाहिँ he is the right man Om.
Thank you, thank you. तपाईँसँग भेटेर एकदमै खुसी लाग्यो। अझ खुसी कहाँ लाग्यो मलाई भने तपाईँले उहाँको एउटा ड्रिम मलाई सेयर गर्नुभयो अघि हामी गाडीमा आइरहँदा। मेरो म नमर्नुभन्दा अगाडिसम्म उहाँले जस्तो भन्नुभएको म त्यस्तै सेयर गरिदिन्छु है। सम्म चाहिँ एटलिस्ट अमेरिकामा वालमार्ट जस्तै केही स्टोर भए पनि, वालमार्ट लेभलकै नभए पनि वालमार्ट जस्तै केही स्टोर खोल्ने मन छ, त्यो चाहिँ मेरो ड्रिम हो पहिलेदेखिको भन्नुभएको छ। ड्रिम पुरा हुन्छ एक दिन।
विपनामा नभए नि सर सपनामा खोलिदिन्छु होला सर।
होइन तपाईँको पुरा होइन, तपाईँलाई बेस्ट विसेस त छ होइन, यो पुरा हुन्छ तपाईँको, किनकि
मैले भने नि मेरो ड्रिम भनेको चाहिँ, thank you so मच. मेरो ड्रिममा मैले भने सर म अमेरिकाको मेगा मिलियन या त पावर बलै जिते तापनि पैसा त इनफ हुन्छ, तर ड्रिम चाहिँ त्यो पुरा गर्न लागि चाहिँ त्यो खोलिदिने हो क्या।
हो होइन, अभियसली पुरा हुन्छ। सपना देख्नेले नै पुरा गर्ने हो होइन, सपना नदेखेर खानेर बस्नेले मात्रै पुरा गर्दैन होइन।
ड्रिम मात्रै हो सर, अब सपनामा।
तपाईँले मेरो तपाईँको जुन यो वेयर हाउसको कन्सेप्ट देखेँ मैले, त्यसपछि मलाई फिल भयो तपाईँले चाहिँ के गर्नुहुन्छ यो Resale अनि यो इ कमर्समा जस्तो लाग्यो।
Thank you so much.
एनिवेज खुसी लाग्यो हामीले तपाईँलाई भेट्न पायौँ, तपाईँको यो वेयर हाउस घुम्न पायौँ र हामीले नयाँ जर्नी पनि सुरु गर्ने एउटा मौका पायौँ।
हो सर,
हामीले विकासजी र हाम्रो टिम मिलेर अब हामीले चाहिँ चाइनाबाट डाइरेक्ट यो वेयर हाउसमा ल्याएर हामी सामान स्टक गर्छौँ र यहीँबाट चाहिँ हाम्रो स्टुडेन्ट साथीहरूलाई पनि र अरू हाम्रो फलोवर्सहरू जति हुनुहुन्छ उहाँहरूले यदि कुनै सामान हामीसँग किनेर बेच्न चाहनुभयो भने हामी त्यो सुविधा पनि उपलब्ध गराउँछौँ।
हजुर।
र अर्को कुरा, तपाईँले कुनै प्रडक्ट रिसर्च गर्नुभयो कि यो प्रडक्ट चाहिँ एमाजोनमा सेल हुनसक्छ एज अ प्राइभेट लेभल अथवा रेगुलर तपाईँको जेनेरिक प्रडक्टहरू पनि भने तपाईँले हामीले रिच आउट गरेर चाहिँ हामीले चाइनाबाट सोर्सिङ गरिदिने काममा पनि हेल्प गर्न सक्छौँ।
तपाईँहरूले सोर्सिङ गर्नुभएको छ र होइन म आफै पनि ल्याउँछु भन्ने छ भने, तर फर्स्ट अफ अल चाहिँ कोसँग काम गर्दै हुनुहुन्छ उहाँसँग ट्रस्टमा कस्तो प्रकारले काम गर्दै हुनुहुन्छ त्यो चाहिँ एकदमै केयरफुल हुनुपर्छ, किनकि धेरै कुराहरू मैले पनि फ्रड भेटेको छु होइन। त्यस्तो भयो भने अलिकति गाह्रो हुन्छ भोलिको दिनमा।
ओके, मलाई एउटा कुरा अर्को याद आयो अब जाने बेलासम्म यो रमाइलो कुराकानी यो अनि यो केही बिजनेसका कुराहरू जुन कुरा सुनेर तपाईँलाई केही आइडिया पनि हुन्छ। उहाँले आफ्नै ब्रान्डिङको चामल कोभिडको टाइममा होइन,
कोभिडको टाइममा
एक कन्टेनर सामान कहाँबाट इन्डियाबाट ल्याउनु भएको थियो र इन्डियाबाट त्यो चामल लिएर आउनुभयो र भन्सारमा त्यो सामान रोकियो र पछि एफडिए प्रोसेस नमिल्दा उहाँले एक कन्टेनर सामान डिस्पोज गर्नु परेको थियो।
इन्डियाबाट डिस्पोज गर्नु पऱ्यो।
एकदमै ब्याड उहाँको यो एउटा एक्सपिरियन्स पनि छ। त्यस कारणले खानेकुरा लगाउने शरीरमा युज हुने जुन केमिकल आइटम भयो, ब्युटी प्रडक्टहरू जो शरीरमा प्रत्यक्ष लगाइन्छ, खाइन्छ र शरीरमा युज हुने र खानेकुराहरू चाहिँ एकदमै ध्यान दिनु होला। छोटो त्यसको स्टोरी भनिदिनुहुन्छ?
त्यसमा एफडिए चाहिँ एकदमै भेरी स्ट्रिक्ट हुन्छ होइन। अब हामी भनिन्छ नि जस्तै अब फुड आइटम मात्रै भन्छ नि, तर अब यो नन फुड आइटममा पनि त्यो छ, कुन कुन कन्ट्रीबाट कुन कुन प्रडक्ट्सहरू चाहिँ तपाईँको रेस्ट्रिक्सन छ होइन, त्यो कुराहरू पनि
जस्तो तपाईँले चाइनाबाट रगको कुरा गर्नुभएको थियो,
रगको कुराहरू, म्याट्रेसको कुराहरू गरेँ होइन, त्यस्तो अन्य अरू धेरै प्रडक्ट्सहरू छ र त्यसमा पनि केयरफुल हुनुपर्छ, किनकि सप्लायरको काम चाहिँ के हो भन्दाखेरि जस्ट सेन्ड पठाउने हो, पठाइसकेपछि त कस्टम क्लियरेन्स गर्नु लागि त चाहे फुड होस् नन फुड होस् सबै कस्टम क्लियर त हुनु पर्यो होइन, किनकि हामीले त बकैता सेल गर्नको लागि ल्याएको हो।
म्याट्रेसको कुरा गर्नुभएको थियो, सामान बेच्नु हुनु पऱ्यो।
त्यो कारणले गर्दाखेरि अलिकति टफ चाहिँ हुन्छ, तर पनि आत्तिनु पर्दैन, ओम सर हुनुहुन्छ होइन, म पनि छु र त्यसको बारेमा केही पऱ्यो भने
Thank you. तपाईँहरूलाई केही चाहियो भने चाहिँ एफडिएसँग रिलेटेड केही छ भने उहाँसँग अनुभव छ, उहाँले फुड आइटम अहिले धेरै बेच्नुहुन्छ, र पहिला त उहाँले कन्टेनरका कन्टेनर ल्याउनुहुन्थ्यो, अहिले फुड आइटम छोडेर अहिले यस्तै खालका सामानहरूमा चाहिँ जोड दिनुभएको छ।
एकदमै ठिक छ sir, thank you so much for coming and visiting my warehouse.
Thank you, thank you. So तपाईँलाई पनि धन्यवाद। र फेरि एकपटक तपाईँलाई जानकारी दिन्छु, तपाईँले केही अझ बुझ्न चाहनुहुन्छ चाइनाबाट सामान सोर्सिङ गर्ने कुरामा र रिसेलिङ गर्ने जस्तो उहाँले देखाएको सामानमा केही पनि छ भने तपाईँले हामीलाई डाइरेक्ट हाम्रै वाट्सएपमा पनि तपाईँले टेक्स्ट गर्न सक्नुहुन्छ।
अनि अर्को कुरो के छ भन्दाखेरि तपाईँको अब कम्ती सामान ल्याउँछु म, 100 पिस ल्याएर बेच्छु भन्ने छ भने तपाईँ र म भएर होइन, डाइरेक्ट चाइनाबाट तपाईँले सामान नदेखिकन तपाईँको एफबिए वेयर हाउसमा पनि हामी
ओके। अनि अर्को कुरा, उहाँले चाहिँ प्रत्येक महिना जस्तो 1-2 महिनाको ग्यापमा चाहिँ एक कन्टेनर सामान जस्तो ल्याइरहनुहुन्छ। त्यसमा केही स्पेस पनि बचेको हुनसक्छ कहिलेकाहीँ, होइन? तपाईँले सोर्स गर्नुभयो सामान, अब तपाईँको एजेन्टले अथवा तपाईँको सप्लायरले, म्यानुफ्याक्चरर जो छ उसले चाहिँ तपाईँलाई सिपिङ चार्ज बढी लगाएको हुनसक्छ, तर उहाँको अलरेडी कन्टेनर हुने भएको कारणले हामीले हाम्रो कन्टेनरमा राखेर पनि त्यो सामान ल्याउँदा तपाईँलाई सिपिङ कस्ट अलिकति सेभ हुनसक्छ। त्यो पनि तपाईँले कोअर्डिनेट
त्यो चाहिँ अब 45 to 60 days चाहिँ वेट गर्नुपर्छ फेरि त्यसको चाहिँ।
हुन्छ, thank you so much, धेरै धन्यवाद।